सभापतिजीलाई कारबाहीको पीडा थाहा छ आफैलाई, त्यसो भएर उहाँको मुटु जेले बनाएको छ, मेरो मुटु त्यसैले बनाएको छ।
तपाईहरु के गर्न सक्नुहुन्छ क्या त्यसका लागि? जस्तो उहाँहरूसँग दरो टिम छ, एउटा संगठन छ, तपाईहरु त संगठन बाहिर निस्किसक्नुभयो नि।
हामी जे पनि गर्छौँ। पञ्चायतलाई पनि त्यस्तै लाग्थ्यो। कांग्रेसलाई विकृति सिर्जना गर्ने र हामी जस्तालाई तेजोवध गर्नेहरूको विरुद्धमा कांग्रेसभित्रै रहेर चाहिँ लड्ने हो। अनि कांग्रेसका चाहिँ गलत प्रवृत्तिका मान्छेहरूले हामीलाई यी दुई चारजना मुठीभर मान्छे चाहिँ कराएर के हुन्छ भन्यो भने अनि त्यसको परिणाम के हुन्छ? सङ्कट पर्दा कांग्रेस कहाँ पुग्छ?
भनेपछि अन्तिममा तपाईले भन्न खोजेको पार्टीले गलत गरेको हो होइन?
आगो सल्काउनका लागि तपाईँले मुडोमा आगो सल्काउनु भयो भने सल्किन्न, त्यो मुडोमा आगो सल्काउनलाई झिझा राख्नुपर्छ त्यहाँ। नेपाली कांग्रेस जस्तो पार्टी यो चाहिँ परिस्थितिमा संवेदनशील भएर आफ्नो भूमिका निर्वाह गर्दैन भने देश कहाँ जाला? अवस्था के होला?
यो चाहिँ के गुट हेरेर पनि कारवाही गरेको भनिन्छ?
अहिले यसलाई त्यही भन् फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेको घटना सही छैन, तर आज मिल्यो।
तपाईहरु कुनै छुट्टै गुट बनाएर बस्नु भएको थियो? काहीँ छैन नि त्यो त। त्यो हुँदा त।
त्यसको मतलब के हो भने सङ्कट छ।
नमस्कार, भक्सपप विशेषको आजको श्रृङ्खलामा हामी राजनीतिक व्यक्तिसँग कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग लामो समयदेखि राजनीतिक क्षेत्रमा आबद्ध भएर सक्रिय राजनीति गर्दै आउनुभएका बिक्रम खनाल हुनुहुन्छ। उहाँ चाहिँ लुम्बिनी प्रदेश कांग्रेसको महामन्त्री पदमा हुनुहुन्थ्यो। भर्खरै मात्र कांग्रेसले निलम्बन गरेको छ। आज समग्र राजनीतिक अवस्था र कांग्रेसभित्रको यो किचलो के हो भन्ने विषयमा रहेर उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
लामो समय राजनीतिमा सक्रिय भएको व्यक्ति
हजुर।
पार्टीभित्र अन्तर्घात भयो भनेर चुनाव भएको पनि लगभग 3 वर्ष पछाडि पार्टीले कारबाही गरेको छ। कस्तो भइरहेछ अनुभव, यसलाई चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
बडा आश्चर्य पनि लागेको छ कि म यो 79 सालमा स्थानीय चुनाव भयो, सबै मेरो क्षेत्रमा चुनाव जिते। मैले भन्ने गरेको छु कि पार्टीको आन्तरिक प्रतिस्पर्धामा जो जहाँ प्रतिस्पर्धा गरे पनि पार्टीभित्रकै मान्छे आउँछन्, तर विपक्षमा प्रतिस्पर्धा गरी हामी एक भएर जाने कसरी भन्ने कुरामा म सजग छु। र मैले सभापति, नगर सभापति हराएको टिमका हिसाबले पार्टी महाधिवेशनमा 14 महाधिवेशनमा हराएकालाई मेयर दिएर अर्को प्रतिस्पर्धी साथीलाई प्रदेशसभा लड्नुहोस् भनेर एक मत बनाएर विपक्षमा लडेर मेरो क्षेत्र सबै स्थानीय इलेक्सन जितायो।
जिताउनु भयो होइन?
त्यसपछि सङ्घको कुरा आयो, मैले जसलाई भनेको थिएँ प्रदेश दिएँ र म सङ्घ पाए लड्छु भनेको अर्को मान्छेले लिएर जानुभयो। अर्को मान्छेले लिएर जाँदाखेरि स्वाभाविक रूपमा विरोध त आउँछ, आयो होला। कार्यकर्ताले टिकट लाइन लाइन गाली गरेन, तैँले किन ल्याइने भनेर मलाई पनि गाली गरे होला। त्यसका बावजुद विभिन्न घटनाक्रमहरू भए र अन्तत सहयोग गर्न वातावरण बन्यो, सहयोग गर्ने कबुल गरियो, चुनाव जिताइयो। अब चुनाव जिताइसकेपछिको परिणाम कारबाही बेहोरियो। अब यसलाई कसरी लिने, अब तपाईँको प्रश्नको उत्तरै दिन जान्ने मैले। यसलाई म ह्याप्पी छु भन्ने हो कि, यसलाई म दुखित छु भन्ने हो कि, यो दुर्भाग्यपूर्ण भन्ने हो कि, यो पूर्वाग्रहबाट ग्रसित छ भन्ने हो कि, खेदजनक छ भन्ने हो कि, यही
पार्टी विधानले जे कुरा तोकेको हुन्छ त्यसमा टेकेर तपाईँहरूलाई कारबाही गरेको हो भन्ने मान्नुहुन्छ तपाईँ?
होइन। पार्टी विधानले एक त एभिडेन्सहरूका बारेमा स्पष्टीकरण माग्ने, लिखित स्पष्टीकरण दिएपछि पार्टीको विधानमै के व्यवस्था छ भने सम्बन्धित मान्छेलाई बोलाएर उनीसँग सोध्नुपर्छ कि यस्तो कुरा आयो, त्यसको बारेमा के हो भनेर उसले स्पष्ट हुने सफाइ दिने मौका पाउनुपर्छ। त्यो पनि मौका पाइएन। नम्बर 1, लिखित त मैले दिएको थिएँ। नम्बर 2, कारवाही नै गर्ने भने नि विधानको 28 को 1 मा
ए
निवाली प्रारम्भ भएको अथवा उजुर गरेको 6 महिनाभित्र टुङ्गो लगाउनुपर्छ भनेको छ।
6 महिनाभित्र
नम्बर 2। नम्बर 3, जे जे परिस्थिति भए पनि अब चाहिँ 15औं महाधिवेशनको सङ्घारमा छ कांग्रेस, क्रियाशील चाहिँ नवीकरण चाँडो टुङ्ग्याउने भनेर महामन्त्रीहरूले चिठी भटाभट लेख्नु भएको छ। ठ्याक्क त्यो बेलामा अनि निष्कासन भनेर चिठी जानु यो विधिका हिसाबले पनि, नियमावलीका हिसाबले पनि, व्यवहारिक हिसाबले पनि, कुनै पनि हिसाबले यो युक्तिसँग यो विवेकपूर्ण होइन।
मेल खाएको छैन हैन। जस्तो तपाईँहरू त त्यहाँनिर जस्तो आफ्नै पार्टीभित्र एउटा चाहिँ डेमोक्रेटिक लाइनबाट जाँदा चुनावी प्रतिस्पर्धामा जाँदै गर्दा पार्टीकै सदस्य पार्टीकै उम्मेदवारलाई हराउनका लागि गुटबन्दी गर्नुभयो भन्ने चाहिँ ठुलो तपाईँहरूलाई आरोप छ क्या?
होइन, त्यही त आश्चर्य लाग्यो। तपाईँले एउटा घटना बताइदिन्छु म, धेरै यस्ता घटना छन्। मलाई 56 सालमा जस्तो लाग्छ, 56 सालको इलेक्सनमा त्यस्तै लाग्छ, अब त्यो तलमाथि भए करेक्सन गरौँला। मनमोहन भट्टराई भनेको नेपाली कांग्रेसका विचारक, उनीले भैरवा टिकट लिएर गए। त्यहाँ कार्यकर्ताहरूले स्थानीय मान्छे परेन भनेर त्यत्रो कांग्रेसमा योगदान भएको मान्छे, विचारक मान्छेलाई तोडफोड ढुङ्गा मुढा गरेर हटाएर टिकट फिर्ता गरेको नेपाली कांग्रेसमा। अब त्यहाँ कसले टिकट लयो, म नाम लिएर अपवित्र हुन चाहन्न, सबैलाई थाहा छ कि ती मान्छेले टिकट लाँदा पार्टी कार्यकर्ता बिचमा असन्तुष्टि हुने कुरालाई अस्वाभाविक मान्न सकिन्छ? कुनै हालतमा स्थानीय मान्छेले नल्याएर एबिसिडी जोसुकैले होस् तर स्थानीय मान्छे ल्याउनुपर्छ भन्ने कुरा पार्टी कार्यकर्ताले भने भनेर अन्यथा मान्न पाइन्छ? खबरदार, हामीले चाहिँ सल्लाह नगरिकन चाहिँ आयातित मान्छे आयो भने हामी ठेका लाउँछौँ भनेर कसैले भन्यो, अन्यथा मान्न पाइन्छ? अब ती कुराका बावजुद मैले नोमिनेसन गर्न जान नसक्ने मान्छेलाई म आफैले नोमिनेसन गराएको छु र त्यो नोमिनेसन गराए बापत त्यो टिकट लाने मान्छेले भन्दा बढी गाली मैले खाएको छु कार्यकर्ता साथीहरूबाट।
घर घेराबन्दीमा देखि लिएर हैन,
घेराबन्दी गरेर लिएर, ए तैँले नोमिनेसन गराएर हो नि, हाम्रो यत्रो असन्तुष्टि हुँदाहुँदै भनेर उनलाई भन्दा बढी मैले गाली खाएको छु। के का लागि? कार्यालय खुले छैन, सम्पर्क कार्यालय, प्रचार समिति कार्यालय, एकजना मान्छे प्रचारमा निस्केको छैन। मैले मेहनत गरेँ, साथीहरूसँग बिचमा कन्भिन्स गरेँ र त्यत्रो मेहनत गरेर प्रचार समितिको कार्यालय खुल्यो। अनि त्यसपछि मैले आह्वान गरेँ, ए साथी हो, बिउ रोप्दादेखि विभिन्न चरण पुरा गरेर पस्केर थालमा राखेर खाने बेलाको घाँस अर्काले आएर लैदिँदा मेरो मात्रै चित्त दुखाइ होइन, तपाईँ सबैलाई पीडा भएको छ, मैले बुझेको छु।
कस्तो हुन्छ?
तर हामी कांग्रेसका कार्यकर्ता गलत निर्णयको विरोध गर्न हामी पाउँछौँ, हाम्रो अधिकार छ। गलत भयो अब आइन्दा नगर भन्ने अधिकार पनि हामीलाई छ। तर भइसकेपछि अल्टिमेटली के हो त हाम्रो निर्णय? मुटुमाथि ढुङ्गा राखेर सहयोग गर्ने हो साथी हो। सब म आह्वान गर्न चाहन्छु कि अगाडि बढ्नुहोस्, सहयोग गर्नुहोस्, पार्टीको क्यान्डिडेटलाई जिताउनुहोस्, बरु अर्को पटक नआउने भन्ने खालको एउटा वेल अन्डरस्ट्यान्डिङ आयो भनेपछि
अब लोकतान्त्रिक पार्टी भनेको छ कांग्रेस हैन, लोकतान्त्रिक पार्टीभित्र पनि होला भलै पार्टीभित्र विचारमा चाहिँ थोरै विमति होला, तर खुलेर आफ्ना कुराहरू राख्न सक्ने एउटा स्थान त खुल्ला हुनुपर्छ नि हैन?
यही आश्चर्य लोकतान्त्रिक पार्टीहरूमा विचारको बहस हुने सुन्दरता त्यही हो।
हो।
विचारमा बहस पनि हुनुपर्छ र निर्णय नेतृत्वले गलत गर्यो भने त्यो निर्णयलाई चाहिँ खारेज गराउनका लागि लबिङ गर्ने र चाहिँ त्यहाँ अभियान चलाउन पनि पाइन्छ त्यो लोकतान्त्रिक पार्टीमा। बीपी कोइरालाले एउटा स्लोगन भन्नुभएको थियो, नेतृत्वले गरेको निर्णय, गलत निर्णयलाई सहेर बस्ने कार्यकर्ताहरू या त चरम अवसरवादी हुन् या त दास हुन्। हामी लोकतान्त्रिक पार्टीका 13 वर्षको उमेरदेखि पुलिसको लौरो खाएर आजसम्म बिताएका मान्छेहरू म जस्ता तमाम छन् नि त। त्यत्रा मान्छेहरूले केन्द्रले गलत निर्णय गर्यो, यसलाई सुधार गर भन्नु नपाउने, हामी दास हो, हामी अवसरवादी हो भन्नुभयो। मैले मात्रै होइन, तमाम हजारौँ साथीहरूले भन्नुभयो। र त्यसका बावजुद त्यसको चाहिँ समाधान के? समाधान त ऊ एउटाले चाहिँ उखान भन्थ्यो कि अब श्रीमतीलाई बिहानै उठेर नुहाउनको लागि तातो पानी नतताएको, भनेर चाहिँ हकारेछन् एकजना पुरुषले। अनि महिलाले चाहिँ त नि के गर्छस् भने चिसै लिनुहोस् भन्थ्यो अरे। अब के गर्ने, जति झगडा गरे पनि पार्टीले चाहिँ गरेको निर्णय करेक्सन गर भनेर भने पनि के गर्ने त अन्तमा भने सहयोग गरौँ साथी हो प्लिज, त्यहाँभन्दा हाम्रो अर्को विकल्प थिएन, हामी सहयोग गऱ्यौँ, जितायौँ पनि। अनि त्यसलाई गुटबन्दी गरेर हराउन खोज्यो भन्न पाइन्छ?
पार्टीभित्रै चाहिँ इमान्दार कार्यकर्ता अथवा पार्टीभित्र सुकिला मुकिलाको हाबी भयो भने इमान्दार कार्यकर्ताले चाहिँ त्यसको विरुद्धमा उठ्नुपर्छ पनि भन्नुभएको छ नि त बीपी कोइरालाले, होइन? अब तपाईँहरू जस्तो लामो समयदेखि नेपाली काङ्ग्रेसमा एउटा त्याग छ, तपस्या छ तपाईँहरूको, होइन? वर्षौँदेखि आफूले आफ्नो जीवनै समर्पण गरेका नेताहरूमा चाहिँ पछिल्लो चरण यस्ता किसिमका गतिविधि हुँदाखेरि चाहिँ यसले राजनीतिक भविष्य अथवा काङ्ग्रेसको भविष्य चाहिँ कतातिर जान्छ?
बडा बडा दुर्भाग्य त्यही छ। नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी, राणाहरू सामन्तले जकडेको चाहिँ राज्य सत्ता फाल्नका लागि र नागरिकलाई स्वतन्त्र बनाउन पार्टी लडेको पार्टी। पञ्चायतहरूले त्यसपछि आयो, पञ्चायतमा पनि राणाको भन्दा कम होला तर प्रक्रिया र परिस्थिति उस्तै पर्यो। सारा सामन्तहरूले समाज कब्जा गरेर बसे, नागरिक हुन र भएर बाँच्न पाएनन् र प्रजातन्त्र ल्याउनका लागि भनेर हामी लडेको मान्छे। त्यही लडाइँमा मैले 13 वर्षको उमेरमा पहिलो पिटाइ खाएको। आज म 56मा रन गर्दैछु। यस्तो पार्टीमा अहिले आएर ठुला दरहरूमा प्रश्न चिन्ह खडा भएको यत्रतत्र छ। अहिले आएर भ्रष्टाचार व्याप्त भयो, डेलिभरी दिन सकेन सरकारले भन्ने व्याप्त छ। व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएर चाहिँ आन्दोलन हुँदैछ।
खडा भएको छ।
यो बेलामा अनि एउटा संयम भएर काङ्ग्रेसमालाई मात्रै होइन, सारा देशका सम्पूर्ण पार्टीहरूलाई र राष्ट्रलाई चाहिँ एउटा मजबुत ढङ्गबाट अगाडि बढाउनका लागि अभिभावकत्व भूमिका गर्ने पार्टी नेपाली कांग्रेस।
समग्र।
त्यो अपेक्षा हो नि त जनताको, त्यो अपेक्षा हो नि त पार्टीका कार्यकर्ताको। तर आज आएर कसैसँग प्रभावित भएर धन डन र धनको नाममा प्रभावित भएर अनि ती कार्यकर्ताहरूको तेजोवध गर्ने, राष्ट्र मिलाउनु पर्ने पार्टी आफ्नै कार्यकर्ताहरूलाई तेजोवध गरेर यो खालको एक्टिभिटिज गर्दा म अत्यन्तै दुखित छु, चिन्तित छु।
तपाईँलाई के लाग्छ, कसैबाट प्रभावित भएरै तपाईँहरूलाई कारवाही गरे हो?
निश्चित रूपमा प्रभावित भएर कारवाही भएको हो, त्यसमा अरू कुनै कारण छैन। त्यस कारणले यो दुर्भाग्यपूर्ण भन्ने कारण मेरो त्यही हो। त्यस कारणले नेपाली कांग्रेसको नेतृत्वले सोच्नुपर्छ, यत्रो वितृष्णा यत्रतत्र सर्वत्र वितृष्णा छ, त्यसलाई कसरी सम्हाल्ने त्यतातिर चिन्ता गर्नुपर्छ। राष्ट्रलाई मूलधारमा कसरी डोर्याउने, यो चाहिँ व्यवस्थाप्रति आएको आक्रोशलाई कसरी चाहिँ चित्तबुद्धो डेलिभरी दिएर चाहिँ काम गर्ने, भ्रष्टाचारको यत्रतत्र भएर चाहिँ निराश साथीहरू चाहिँ आक्रोशित छन्, यसलाई शून्य सहनशीलतामा कसरी लाने, यतातिर सोच्ने होइन कि आफ्नै पार्टीका मान्छेहरूलाई धन र दनको बलमा तेजोवध गरेर निषेध गरेर अनि कहाँ पुगिन्छ।
कसै
अनि कांग्रेस नहुँदा, कांग्रेस कमजोर हुँदा, काङ्ग्रेसका कार्यकर्ताको मनोबल बढ्दा कि यो राष्ट्रको चाहिँ सिनो उच्च हुन्छ? अनि यत्रो विकृतिलाई सम्हालेर लान सकिन्छ?
अब दुःख पनि लागेको छ। अब तपाईँहरू त लामो समय अघि पनि मैले भने सङ्घर्षमा रहनुभएको थियो, पछिल्लो चरण पार्टीले गरेका कारवाही भोग्दै गर्दाखेरि चाहिँ आफ्नै घरभित्र आफू अट्न नसकेको हो कि भन्ने आभास पनि भयो होला, होइन? यो अलिकति राजनीतिक यात्राको सुरुवाती चरणलाई चाहिँ तपाईँ चाहिँ कसरी प्रवेश गर्नुभएको थियो? जस्तो काङ्ग्रेसै किन रोज्नु भएको थियो?
म मेरो बुवा 22 सालमै जेल परेको मान्छे, म कास्की जन्मेको हो, कास्की हो चाहिँ हाम्रो। म 27 सालमा जन्मेँ। मेरो बुवाको चाहिँ हिस्ट्री हेर्दा कास्कीमै 22 सालमा जेल पर्नु भएको हो। मेरो एउटा राजनीतिक पृष्ठभूमिको परिवार। अनि म आइसकेपछि नवलपरासीमै मेरो शिक्षा दीक्षा त्यहीँ हुर्किने भयो। म दाउन्ने देवी महावि बर्दघाटमा 8 कक्षामा पढ्थेँ। त्यतिखेर चाहिँ 40 सालमा म त्यहाँको नेवी सङ्घको अध्यक्ष थिएँ। म 13 वर्षको उमेरमा अध्यक्ष थिएँ।
त्यहाँ एउटा काण्ड पऱ्यो, त्यसपछि त्यो हाहाकार भयो, पुलिसको लौरो खाइयो, दौडियो, चोटपटक सहियो, त्यहाँबाट सुरु गरेको। म 44 सालमा बुटोल बहुमुखी क्याम्पस जस्तो अत्यन्तै मण्डलीको बिबी भएको देशभरि कहाँ भन्थे त्यतिखेर, पञ्चायतका भिजलान्तेहरू भन्थे, त्यो सबभन्दा बढी बुटोल भनिन्थ्यो। त्यहाँ बुटोल बहुमुखी क्याम्पसको सचिव भएँ, त्यहीँ जेल परेँ म। 45 सालमा जनजागरण कार्यक्रम सञ्चालन गर्यो नेपाली कांग्रेसले, 46 सालको आन्दोलनको पूर्व तयारीको रूपमा त्यहीँ जेल परेँ। त्यसबाट म अगाडि बढ्दै जाँदा म नेविसङ्घको जिल्ला अध्यक्ष भएँ। 46 सालमा सारा चाहिँ म 18-19 वर्षको उमेरमा, 20 वर्षको उमेरमा म चाहिँ 19 वर्षको थिएँ र मैले 46 सालको चाहिँ उसमा चुनौतीपूर्ण थियो र
त्यो बेला त राजनीति गर्न एकदम चुनौती थियो होइन, अहिलेको जस्तो थिएन नि।
म भागेर चाहिँ जङ्गल बास बसेछु। म
राजनीतिक व्यक्ति हुन् भन्दाखेरि पनि पुलिसले समात्थ्यो होइन।
पुलिसले विक्रमलाई भेटाए। म 19 वर्षको मान्छे, छाला तरेर नुनचुक लाउने भनेर जाँदा म त्यो सुनेपछि म जङ्गल गएर बसेको छु, रात बिताएको छु। ती घटनाक्रम आजसम्म आउँदा नेपाली कांग्रेसलाई धेरै पसिना बगाइयो, खुन बगाइयो, जेल गइयो।
त्यो घटनाक्रम सम्झिँदा त तपाईँ भावुक पनि हुँदै हुनुहुन्छ होइन? तर आफूले गरेको त्याग तपस्या पार्टीभित्र आज पार्टीले कारबाही गर्दै गर्दाखेरि पनि पार्टीभित्रको माया त मरेको छैन नि।
त्यही कारणले भनेको छु मैले सबै मिडियाका साथीहरूलाई, कोही धनको नाममा, कोही डनले तर्साएका भरमा हामी जस्ता पार्टीको माया भएका मान्छेहरूलाई लखेट्न खोजिँदैछ। यो कुरो चाहिँ हामीले बुझेका छौँ र त्यो बुझेकै कारणले पार्टीभित्रै सङ्घर्ष गरेर, तपाईँले अघि भन्नुभएको थियो बीपी कोइरालाले सहज परिस्थितिमा भनेको हो नि त, बीपी कोइरालाले त्यतिखेर भनेको प्रजातन्त्र आएपछि भन्ने बित्तिकै होइन, सहज परिस्थिति बन्दै जाँदा सुकिला मुकिलाहरू हाबी हुन्छन्, यिनका विरुद्ध इमान्दार कार्यकर्ताले एकपटक आन्दोलन सङ्घर्ष गर्नुपर्छ।
हो, सुकिला मुकिलाको चाहिँ हाबी हुन्छ, फेरि एकचोटि सङ्घर्ष गर्नुपर्छ
म त्यही ठाउँमा छु अहिले र म देश दौडामा लाग्छु, जिल्लामा पनि लाग्छु र सबै साथीहरूलाई मेरो भावना सेयर गर्छु र यस्ता मान्छेहरूलाई निषेध गरेर इमान्दार पार्टी कार्यकर्ताको उच्च मनोबलका साथ, सम्मानका साथ पार्टीको डेमोक्रेटिक नर्म्स भ्यालुजलाई बचाइराख्नका लागि मेरो सङ्घर्ष हुन्छ।
बचाइराख्न।
म त्यो चाहिँ कसैले हल्लाएर तर्साएर यो भागला अनि त्यसपछि यहाँ मैले वर्चस्व कायम गर्ला भनेर दिवा सपना नदेखे हुन्छ।
त्यतिखेर तपाईँ राजनीतिमा जतिखेर कलिलो उमेरमा राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि सरकार पक्षका प्रशासनले तपाईँहरूलाई खोजी खोजी पक्रिने, थुन्ने होइन, कति राजनीतिमा होमिएका व्यक्तिहरू चाहिँ त्यो बेला पत्ता नपाएको स्थिति पनि छ भन्नुपर्दा चाहिँ घर परिवारले अथवा आफन्तले छरछिमेकीले नजा पनि त भनेका थिए होला नि होइन?
मलाई मेरो बुवा सानैमा बित्नुभयो, मेरो दाइले हुर्काउनु, दाइ पनि पोलिटिकल मान्छे, उहाँहरूलाई पनि वारेन्ट थियो। अब सबै सबै जेल जानभन्दा छोडिदेऊ भन्नुभएको थियो। आमा अहिले 92 वर्ष हुनुहुन्छ, त्यतिखेर अलि जवानै हुनुहुन्थ्यो, अब 46 भन्दा अगाडिको कुरा भइहाल्यो छेउ छोडा भन्नुभयो। मेरो त्यतिखेर बिहा भएको थिएन, मैले 54 सालमा मात्रै विवाह गरेको। 54 सालपछिका घटनाक्रमहरूमा पनि भइहाल्यो अब नगर भन्नुभएको थियो। तर होइन, जनताको सेवाका लागि निस्केको परिवारको कुरो गौण हो।
धेरै अन्डर ठक्कर होइन?
राष्ट्रका सबै जनता एक परिवार सोच्ने हो भने यिनीहरूको उन्मुक्तिका लागि, यिनीहरूको आर्थिक सुधारका लागि, यिनीहरूको परिवेशलाई चाहिँ एउटा रैतीबाट नागरिक बनाउनका लागि जुन मुभमेन्ट भएर डेमोक्रेसी आयो, त्यो डेमोक्रेसीको नर्म्स भ्यालुजलाई सही ढङ्गबाट अवलम्बन गर्न सकियो र त्यही ढङ्गबाट सरकारले चाहिँ आफ्नो काम कार्यशैलीलाई अगाडि बढाउन सक्यो भने हुन्छ भन्ने हिसाबले हामी निरन्तर लाग्यौँ। त्यही सन्दर्भमा त्यत्रो माओवादी मुभमेन्ट भयो। 62-63मा मलाई भन्नुहुन्छ तपाईँको यो मेरो कुर्कुच्चादेखि यहाँसम्म पुरै कालो डाम थियो।
गोलीका छर्रा।
म जेल परेँ। त्यो एकजना जेलमा के अरे त्यो अरू केसमा गएको छ, उसले तेल मालिस गरेर त्यहाँ अरू कसैले सेवा गर्ने मान्छे थिएन, 20 रुपियाँ दिएर उसलाई गरेर त्यो कालो पुरै डाम भएको।
कति समय बस्नुभयो त्यति बेला जेल?
म त्यतिखेर जम्मा 9 दिन बसेँ, यति धेरै चाहिँ थियो। त्यो 9 दिन बस्दाखेरि म 9 किलो घटेँ। यति धेरै पिटिया थियो शरीर, चल्न चलाउन थियो एकदमै।
त्यो बेला त जेलमा पनि बहुत यातना दिन्थ्यो नि होइन?
त्यहाँ एकदम बस्ने ठाउँ नहुने, सुत्ने ठाउँ नहुने, कोचिएर चाहिँ बस्न पर्ने। अनि त्यसमाथि पुलिसको पिटाइ, भित्र होइन कि बाहिर चाहिँ लिएर जाँदाखेरि चाहिँ पिटाइ। त्यस कारणले अब यो सबै पारिवारिक कुरा भन्दा पनि महत्त्व देश र जनता प्रजातन्त्रलाई भनियो। तर आज आएर देश र प्रजातन्त्रका लागि लागेको पार्टी आज धन र डलले चल्न थाल्यो। त्यहाँभन्दा दुर्भाग्य के हुन्छ हाम्रो लागि? अब के भोलि सङ्कट आइलायो मानौ, ती धन र धनवाला मान्छेहरू सडकमा निस्किन्छन् त? काङ्ग्रेसको डेमोक्रेसीलाई बचाउनका लागि हामी सडकमा आएछौँ भन्छन्, त्यति बेला फेरि हामी चाहियो।
अहिले
अहिले उनलाई चाहिएर हामीलाई कारवाही हो, त्यतिखेर फेरि अब हामीलाई चाहिन्छ, हामी चाहिन्छ त्यो बेला
जब सङ्कटमा पर्छ पार्टी त्यो बेला चाहिँ तपाईँहरू जस्ता इमान्दार व्यक्ति चाहिँ पार्टीले खोजी गर्छ।
चाहिँ। हजुर,
अहिले जस्तो तपाईँले कारवाही भोग्दै गर्दाखेरि चाहिँ पार्टी सभापतिले केही भन्नुभएको छ तपाईँलाई पर्सनली फोन गरेर अथवा भेटेर?
अहिलेसम्म फोन गरेर अहिलेसम्म मेरो सम्पर्क भएको छैन। मैले एकपटक चाहिँ सम्पर्क गर्न खोजेँ भानु देउवाजीलाई, उहाँले फोन उठाउनु भएन।
ए हजुर,
मैले एकपटक रिक्वेस्ट गर्छु भनेको छु, अब भोलि पनि म प्रयास गर्छु। अहिलेसम्म उहाँले सम्पर्क गर्नु भएको छैन।
तपाईँहरूले जस्तो पुनरावलोकन गर्ने पनि त नियम त हुन्छ नि होइन? तपाईँहरूले त्यहाँ निवेदन गर्नु भएको छ के?
अनि 35 दिनभित्र चाहिँ निवेदन गर्ने व्यवस्था छ।
हजुर,
तर मैले हिजो महामन्त्रीज्यूहरूसँग पनि, डाक्टर शेखर कोइरालासँग पनि पहिला सभापतिसँग कुरा गर्नुहोस्, एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ बनाउनुहोस्, त्यसपछि मात्रै हामी यो वैधानिक कुरालाई अगाडि बढाउँछौँ भनेको छु।
महामन्त्री त तपाईँकै यो कारबाहीको विपक्षमै हुनुहुन्छ जस्तो लाग्छ महामन्त्री, किनभने काङ्ग्रेसभित्र चाहिँ तपाईँको अनुशासन पर्व सुरु भयो भनिसक्नु भएको छ उहाँले होइन?
हिजो बोलेपछि त्यो आशको त्यहाँनिर बढिया छ कि कमसेकम महामन्त्रीले पनि तमाम कार्यकर्ताहरूलाई चाहिँ परेको पीडालाई उहाँले सम्बोधन गर्नुभएको छ।
हो,
त्यसका लागि धन्यवाद सहित, धन्यवाद मात्र होइन, यसलाई टुङ्गोमा पुर्याउनका लागि म अनुरोध पनि गर्न चाहन्छु।
यो लगभग अब 84 पनि नजिकिँदैछ। देशको राजनीतिक अवस्था पनि हिजो हामीले सोचेभन्दा अलिक फरक भइरहेको छ। युवा पुस्ताले चाहिँ अब विकल्प खोज्दै गर्दाखेरि देशभित्र पार्टीभित्र विकल्प खोज्दै गर्दाखेरि विभिन्न नयाँ पार्टीहरूको जन्म पनि भएको छ। त तपाईँहरू त झन् प्रत्यक्ष फिल्डमा गएर उहाँहरूसँग प्रतिस्पर्धा भएर जुझ्दै गर्दा त्यो भित्र हिजोकै सुरुवाती कांग्रेस स्थापना गर्न तपाईँहरूले गरेको सङ्घर्ष र यो पिरियडको सङ्घर्ष लगभग उस्तै उस्तै लाग्छ मलाई। चुनावमा प्रतिस्पर्धामा चाहिँ त्यस्तो भएको छ, एउटा यस्तो हुइम चलिरहेछ होइन? यस्तो बेला तपाईँहरू जस्ता कार्यकर्तालाई अथवा तपाईँहरू जस्ता निष्ठा, पार्टीप्रति निष्ठा भएका व्यक्तिलाई पार्टीले कारवाही गर्दै गर्दाखेरि चाहिँ त्यसको असर चाहिँ कहाँसम्म पर्छ?
होइन, यो कसरी सोचेका छन् नेपाली कांग्रेसको नेतृत्वहरूले, यो अत्यन्तै दुर्भाग्यपूर्ण हो। यो बेला मैले अहिले तपाईँहरूलाई भने, फेरि यसलाई दोहोऱ्याउँछु म, अहिले डेमोक्रेसीमा पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार चलाउनु पर्ने परिस्थिति किन आयो,
किन आयो?
त्यही विचार गरौँ न। यदि अहिले तत्काल झट्ट चाहिँ हामीले सरसर्ती हेर्दा संविधानमा सङ्कट छ? छैन। प्रजातन्त्रमा सङ्कट छ? छैन। राष्ट्रियतामा सङ्कट छ? छैन जस्तो देखिन्छ। तर त्यस्तो परिस्थितिमा त राष्ट्रिय शक्तिहरू एक हुनुपर्छ भन्ने कुरा स्वाभाविक थियो। तर इन जनरल सिचुएसनमा डेमोक्रेटिक नर्म्स भ्यालुजले पनि फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेको घटना सही छैन, तर आज मिल्यो।
काहीँ छैन नि त्यो त। त्यो हुँदा त
त्यसको मतलब के हो भने सङ्कट छ, सत्तामाथि सङ्कट छ।
हामी आफू सङ्कटमा छौँ भनेर मिल्या हो नि त उहाँहरू।
हामी मिले हो नि त, आफू सङ्कटमा पर्नु भएको छ। अब देखाउँदाखेरि होला डेमोक्रेसी सङ्कटमा पर्दैछ कि, यो व्यवस्थै सङ्कटमा पर्दैछ कि, नयाँ चाहिँ ठुला पार्टीहरूमा वितृष्णा जागिरहेको छ, यत्रतत्र निराशा छाएको छ, नयाँ दोकानहरू प्रशस्त खोलिरहेका छन्। यस्तो परिस्थितिमा दुईटा पार्टी मिलेर मात्रै सरकार चलाउँदैमा सबै समस्या समाधान हुन्छ? अनि आफ्नो आफ्नो पार्टीहरू बिचमा एउटा चाहिँ नयाँ एकता सिर्जना गरेर एउटा वातावरणको सिर्जना गर्ने र आफ्नो पार्टीमा चाहिँ एकताबद्ध भएर अगाडि बढ्ने परिस्थिति बनाएर अनि सबै राष्ट्रिय पार्टीहरूलाई चाहिँ राष्ट्रिय एकताको सूत्रमा बाँध्ने भूमिका निर्वाह गर्ने अनि त्यसपछि जनतालाई आश्वस्त पार्ने पर्दैन? अनि त्यतातिर जाने हो कि आफ्ना चाहिँ इमान्दार कार्यकर्तालाई तेजोवध गरेर अनि त्यसपछि चाहिँ यो वितृष्णालाई अझै चाहिँ छर्ने हो? अनि यो चाहिँ अराजकता बढ्दै गयो भने कसले सम्हाल्छ? अनि नेपाली कांग्रेस जस्तो पार्टी यो चाहिँ परिस्थितिमा संवेदनशील भएर आफ्नो भूमिका निर्वाह गर्दैन भने देश कहाँ जाला? व्यवस्थाको अवस्था के होला?
यो चाहिँ के गुट हेरेर पनि कारवाही गरेको भनिन्छ, तपाईँहरू कुनै छुट्टै गुट बनाएर बस्नु भएको थियो?
अहिले यसलाई त्यही भन्दैछु मैले कि विक्रमलाई कारबाही गरियो गरिएन, किन गरियो भन्ने सन्दर्भको कुरा एक ठाउँ होला, बहसको विषय बन्छ होला।
हो।
म महामन्त्री हो, मैले अहिले भनिसकेँ, मैले राम्रै चाहिँ सहयोग गरेर चुनाव जिताए बापतको पुरस्कार पाएको छु। तथापि यो मेरो कारबाहीसँग मात्रै सीमित दुईटा कुरा छ। एउटा, यसको फर्दर इम्प्याक्ट राष्ट्रको माग पर्छ, सबै दलहरूमा पर्छ, व्यवस्थामाथि पर्छ, प्रजातन्त्रमाथि पर्छ। यसलाई मसिनरी नेतृत्वले सोचोस्, नम्बर 1। नम्बर 2, तपाईँले कुरा ल्याइहाल्नु, मलाई त त्यो भन्न मन पनि थिएन, तर कारवाही गर्दै जाँदा मसँग तमाम एभिडेन्सहरू छन् कि प्रत्यक्ष बागी उम्मेदवारलाई सहयोग गर भनेर पम्पलेट छर्दै हिँडेको केन्द्रीय सदस्यले लाई कार्यकर्ताले घेरेर त्यो पम्पलेट खोसेर हिँडेका घटनाहरू र सही चाहिँ छन्। उनलाई स्पष्टीकरण पनि लिए होइन। हामी निर्णय गलत भयो भनेर साथीहरूले भने अन्ततोगत्वा हाम्रो समाधान भनेको पार्टी क्यान्डिडेटलाई जिताउनु हो भनेर लागेर चुनाव जिताउने मान्छे कारबाहीमा, जसले प्रत्यक्ष रूपमा चाहिँ बागीलाई उम्मेदवार चाहिँ खडा गरेर अगाडि बढेर चुनाव हराउन हिँड्यो उसलाई स्पष्टीकरण छैन। भनेपछि के गुट फरक पर्यो भनेर चाहिँ कारबाही गर्दै गएको, अनि विचार फरक भनेर गर्दै गएको,
त्यही देखियो पछिल्लो समय जस्तो गुटकै आधारमा चाहिँ तपाईँहरू कारबाहीमा पर्नुभयो भन्ने छ।
अनि एउटा शक्तिमा आउँदा अनि सेकेन्ड
यो गुट होइन भनेर तपाईँ कसरी स्पष्टीकरण दिन सक्नुहुन्छ?
भएकालाई चाहिँ निषेध गर्दै जाने हो भने कहाँ पुगिन्छ त? त्यसकारणले यो गुटभन्दा पनि रियलिस्टिक भएर, तथ्यमा आधारित भएर, सत्यमा आधारित भएर, ग्राउन्डको पोजिसन हेरेर अनि त्यसलाई सजाएर पुरस्कार गर्ने कि अनुहार हेरेर यो फलानु गुटको त्यसो भएर यसलाई सिद्ध्याइदिउँ यही मौका, यो फलानु गुटको त्यसो भएर जति अपराध गरे पनि पुरस्कृत गर्दै जाउँ भन्ने। अनि त्यो परिस्थितिले
तपाईँ आफै भनिरहनु भएको छ जस्तो आफ्नो क्षेत्रमा चाहिँ मैले आफ्नै उम्मेदवारलाई चुनाव जिताएको छु भन्दै गर्दा ती उम्मेदवारहरू चाहिँ अहिले यो तपाईँलाई गरेको निर्णयका पक्षमा बोलेका छन् अथवा बोलेका छैनन्, के पाउनु भएको छ त तपाईँले?
उहाँले त निर्णय राम्रो भयो भनेर स्वागत गरिरहनु भएको छ साथीहरूले, होइन? तर त्यही त मैले भन्दैछु, यो कहाँबाट प्रभावित हुँदैछ, कहाँबाट सञ्चालित हुँदैछ पार्टीको इमान्दार चाहिँ केन्द्रीय समितिबाट सञ्चालित हुँदैछ अथवा अन्य ठाउँबाट सञ्चालित हुँदैछ? यो दुर्भाग्य, यो दशा अगाडि बढ्दै गयो भने मैले भनिहालेँ नि, यो डेमोक्रेसीमा, यो व्यवस्थामा प्रश्न चिन्ह उठ्दै
अब त्यसो भए अब काङ्ग्रेसलाई लोकतान्त्रिक पार्टी भन्न मिल्छ? ल भनिदिनु नि त प्रष्टसँग।
हो। त्यही दुर्भाग्य छ। कांग्रेस लोकतान्त्रिक पार्टी हो, तर यसका क्रियाकलापहरू जसले गर्दैछन् ती नितान्त अलोकतान्त्रिक, नितान्त कुण्ठाबाट ग्रसित र गुट उपगुटबाट प्रेरित भएर जुन काम गरिएको छ, यो दुर्भाग्यपूर्ण हो। यो आफ्नो विधानमा दिएको अनुसारको चरित्र काम गर्ने मान्छेहरूले प्रदर्शन गर्नु पर्यो, अन्यथा पार्टीको जुन लोकतान्त्रिक छवि हो नेपाली,
काठमाडौँ आउनुभएको छ तपाईँहरूलाई त चुनाव भएको समयदेखि 3 वर्षसम्म पार्टीले केही अध्ययन अनुसन्धान तपाईँहरूका गतिविधि हेरेको होला नि त, होइन?
3 वर्ष पछाडि गरेको देखिन्छ कारबाही। अब नियम सङ्गतले हुने हो भने तपाईँको 6 महिनाको अवधि भनेको छ होइन, तर तपाईँहरूलाई त 3 वर्ष पछाडि कारबाही गरेको पाइयो नि त।
त्यही भनेर त मैले भन्दैछु। त्यसकारणले यो विधानका हिसाबले पनि, व्यवहारिक हिसाबले पनि, परिवेशको हिसाबले पनि, यो चाहिँ विचारका हिसाबले पनि, कांग्रेसको चरित्रका हिसाबले पनि, कांग्रेसको चाहिँ सैद्धान्तिक दृष्टिकोणका हिसाबले पनि यो गलत छ, गलत छ।
त्यत्रो लामो 13 वर्षको उमेरदेखि सङ्घर्ष गरेको पार्टी हो नि त तपाईँको त। तपाईँका त्यहाँनिर आफ्नो शारीरिक मानसिक, अघि तपाईँले भन्दा आफ्नो त्यो स्ट्रगल पिरियड भन्दाखेरि पनि तपाईँ आफै स्वयं पनि भावुक हुनुभएको थियो होइन, त्यो समय सम्झिन पनि मन लाग्दैन। त्यस्तो स्ट्रगल पिरियड चाहिँ तपाईँहरूले पार गरेर यहाँसम्म आउनुभएको छ। त्यो समयदेखि अहिलेसम्म आउँदाखेरिको समयमा तपाईँले यो कारबाही भोग्नु अथवा तपाईँलाई कारबाही पार्टीले गर्नु भनेको त तपाईँले के त्यस्तो अपराध गर्नुभयो पार्टीभित्र?
मात्रै अपराध के भयो, मैले जिताउनका लागि तपाईँलाई मैले अघि भने नि, 753 पालिका छन् नेपालमा, कुनै एकजना चाहे गुटका हिसाबले होस् चाहे समग्र नेपाली कांग्रेसको हिसाबले होस्, कुनै नेताले आफूले पार्टीको आन्तरिक प्रतिस्पर्धामा पालिका हराएको मान्छेलाई टिकट दिएछ, यो हातले सिग्नेचर गरेर दिएछ। के का लागि? पार्टीको आन्तरिक प्रतिस्पर्धामा जे भए तापनि विपक्षसँग प्रतिस्पर्धा एक बनाउन सकिन्छ कि भनेर गरेको प्रयत्न हो। यसको मतलब त्यही हो मेरो गलत।
अनि सभापति किन बोल्नु भएन त?
सबै साथीहरूलाई चाहिँ
तपाईँको पक्षमा सभापति किन बोल्नु भएन? जस्तो तपाईँले फोन गर्दा पनि फोन रिसिभ भएन भन्नुभएको छ होइन, उहाँ त गार्जेन हो नि त तपाईँहरूको,
मलाई लाग्छ उहाँको व्यस्तताले होला। आदरणीय सभापतिजीलाई मैले अहिले चाहिँ केही भन्न चाहन्न, तर म एउटा अनुरोध गर्न चाहन्छु, यो कारवाहीको पीडा के हुँदो रहेछ भनेर स्वयं सभापतिज्यूलाई थाहा छ।
उहाँले पनि भोगेरै आउनुभएको होइन।
गिरिजबाबुले कारवाही गर्यो भनेर उहाँले पार्टी नै फोड्नुभयो, त्यो कति पीडा भएको होला उहाँलाई र कुन पीडा सहन नसकेर पार्टी फोड्नुभयो त्यो त उहाँलाई थाहा छ। त्यस्तै बिक्रम खनाल जस्ता तमाम मान्छेहरूलाई कारवाही गर्दा उहाँको मनमा त छोयो होला नि, कहीँ कसैलाई उहाँले गलत ब्रिफिङको गर्यो कि, कहीँ चाहिँ यो कुरा सूचनै पो गरेन कि, किनभने केन्द्रीय समितिको बैठक बसिरहेछ 15 गते 16 गतेदेखि र त्यसमा चाहिँ हरेक समिति या उपसमितिहरूका प्रतिवेदनहरू पेश गर्ने प्रचलन छ। तर अनुशासन कमिटीको प्रतिवेदनमा
हामीले सुनेअनुसार त तपाईँहरूको यो कारबाहीको निर्णय पनि अनुशासन समितिभित्र पनि कतिपयलाई थाहा नभएको जस्तो देखिन्छ नि।
हो होइन, त्यो कुरा मैले भन्दै थिएँ। त्यो अनुशासन समितिले प्रतिवेदन पनि पेश गर्दाखेरि त्यहाँ चाहिँ कस्तो चाहिँ पेश गरेको छ भने कि 2100 भन्दा बढीलाई आएको उजुरी, 11 केन्द्रीय सदस्य, 1 प्रदेश सभापति र 7 जिल्ला सभापति लगायत यति मात्रै भनेर आएछ, अरू आएको छैन। अनि कहीँ सभापतिलाई नै गुमराह राखिएर यो कहीँबाट सञ्चालित भएर चाहिँ अनुशासन समितिको संयोजकले गर्नुभयो कि मलाई त्यहाँनिर शङ्का छ। नम्बर 1।
त्यही भएर काठमाडौँ आउनुभयो, भेट्न आउनुभयो।
नम्बर 2, 5 जनाको अनुशासन समिति छ, 2 जनाले असहमति दर्ज गर्नुभएको छ। अनि 5 जनाको समितिमा 2 जनाले असहमति दर्ज गर्नुभएको छ भनेपछि ए यहाँ हामीले चाहिँ कहीँ त्रुटिपूर्ण काम भयो कि, यसलाई रिथिङ्क गर्ने कि, यसलाई सभापतिसँग बसेर अलिकति मेन छलफल गर्ने कि, मेन छलफल गर्ने कि भन्नु पर्दैन कि यो चाहिँ एकदम अराजकता निम्त्याउनको लागि बनेको अनुशासन समिति हो।
पुनर्विचार गर्नुपर्ने अवस्था थियो त्यहाँनिर होइन।
अनि तमाम उजुरी मैले भने, तमाम उजुरीहरूमा एकदमै चाहिँ एभिडेन्स भएका पार्टीका अधिकारी कार्य नेतालाई हराउन र बागीको उम्मेदवार चाहिँलाई हराउन भएका तमाम भएका मान्छेलाई स्पष्टीकरण मागिएको छैन मैले होइन भने। भनेपछि यो कति दुर्भाग्यपूर्ण भन्नुहोस् त।
महामन्त्रीले चाहिँ के भन्नुभएको छ? अघि तपाईँले कुरा पनि राखेँ भन्नुभयो होइन, तपाईँहरूकै पक्षमा उहाँहरूका कुरा सुन्दा चाहिँ यो
होइन, महामन्त्रीजीहरूले अब महामन्त्रीजीले भनेको आधारमा मैले चाहिँ हिजो कुरा राखेँ र महामन्त्रीजीले के भन्नुभयो भने यो चाहिँ प्रतिवेदन अहिले होल्ड गर्ने, सभापति दुईटा उपसभापति दुईटा महामन्त्री बिचमा यसलाई चाहिँ राम्रो छलफल गर्ने र त्यसपछि मात्रै डिस्क्लोज गर्ने भन्ने कुरा भएको हो। तर म ब्याङ्कक जाँदाखेरि अनायास यो बाहिर देखेँ, यो दुर्भाग्यपूर्ण भयो, यसका बारेमा हामी सबै बसेर सभापतिजीसँग कुरा गर्छौँ। मैले भने जस्तै उहाँलाई पनि सबै यो मिसगाइड पो गरियो कि मिसकम्युनिकेसनमा पो भयो कि भन्ने कुरा गर्नुभएको छ। उहाँले अब एक दुई दिनभित्र सभापतिसँग भन्नुभएको छ, अब त्यो हिसाबले अगाडि बढ्नुहोस् भन्ने कुरा छ। हामी त्यही प्रतीक्षामा छौँ।
अब राजनीतिमा युवाहरूले भविष्य खोज्दै गर्दाखेरि तपाईँहरू राजनीतिक एउटा भोगाईमा एउटा जीवन व्यतीत गरिसकेका व्यक्तिले यसरी कारबाही भोग्दै गर्दा चाहिँ राजनीति चाहिँ खास के रहेछ? अब यो कारबाही भोग्दै गर्दाखेरि अहिले तपाईँलाई राजनीति चाहिँ के जस्तो लाग्यो?
अब के छ भने राजनीति भनेको राज्य सञ्चालन गर्ने मूल नीति, सबै कुरालाई राजनीतिले गाइड गर्छ र त्यो डेमोक्रेटिक लोकतान्त्रिक मूल्य र मान्यता अनुसार चल्न पर्छ। त्यो भयो भने मात्रै सुशासनको प्रत्याभूति हुन्छ भन्ने कुरा हो। तर सबै राजनीतिक पार्टीहरू आग्रह पूर्वाग्रहबाट ग्रसित समग्र चाहिँ नीतिगत कुरामा भन्दा व्यक्तिगत चाहिँ इच्छा र आकाङ्क्षाबाट प्रभावित भएर काम अगाडि बढ्दा यसले चाहिँ समग्र राष्ट्रको चाहिँ यो राजनीति नै एकदम फोहोरी खेल फोहोरी खेल भन्ने गरेको साँच्चै पो रहेछ क्या हो भन्ने फिल गर्न थालेका छन् अरूले।
त्यो फिल भयो होइन तपाईँलाई?
मलाई पनि त्यसले निराश त गरेको छैन, मलाई अझ ऊर्जा दिएको छ। तर म नेताहरूसँग सबैलाई अनुरोध गर्न चाहन्छु, राजनीति जुन ढङ्गबाट लोकतान्त्रिक मूल्य मान्यता अनुसार चल्नुपर्ने हो, चलेको छैन, चलाउन सुरुवात गर्नुहोस्, नत्र दुर्भाग्य।
तपाईँले जब आफू कारबाहीमा परे भन्ने कुरा जतिखेर थाहा पाउनुभयो नि, त्यतिखेर चाहिँ कस्तो फिल भयो अलिकति भनिदिनु न।
होइन, म त अत्यन्तै सक भएँ र तुरुन्त साथीहरू मेरो घरमा जानुभयो र चाहिँ यसलाई केही गरिहाल्नुपर्छ प्रतिक्रिया भन्नुभयो। अब प्रतिक्रिया पनि देखाउनु भयो, साथीहरूले नारा जुलुस पनि गर्नुभयो। अनि त्यसपछि मलाई पहिला त एकदम सक भएर यो साह्रै दुर्भाग्यपूर्ण, मैले सहन सक्ने परिस्थिति थिएन। तर पछि चाहिँ जुन खालको यो गलत भयो भनेर एउटा चाहिँ वार्डदेखि जिल्लादेखि केन्द्रसम्मको एउटा खालको चाहिँ परिस्थिति साथीहरूले जुन ऊर्जा दिनुभयो, हामी छौँ, हामी विकृतिको विरुद्धमा लड्छौँ भनेपछि त्यसलाई मैले मन सम्हाल्दै र एउटा उत्साह र जागर बढ्दै गएको छ।
जिल्लाका साथीहरूले चाहिँ त भन्नुभयो।
म सानै केटाकेटीदेखि म जहिले पनि विकृतिको विरुद्धमा, अस्तव्यस्तताको विरुद्धमा, गलत क्रियाकलापको विरुद्धमा बोल्दै आउने केटाकेटीदेखि मेरो स्वभाव र यो समाजलाई सामन्तहरूले जकडेर उनीहरूलाई आफ्ना भावनाहरू कुण्ठित गरेर समाज सञ्चालन गर्ने जुन प्रवृत्ति हो, सामन्तवादी प्रवृत्ति, त्यसको विरुद्धमा चाहिँ म लाग्दै आउने स्वभाव भएका कारणले अहिले मलाई सामन्तहरूको विरुद्धमा उठ्ने एउटा ठुलो अवसरको रूपमा लिएको छु। मैले यसलाई कमिट गरेको छु।
जिल्लामा तपाईँसँगै राजनीति गर्ने अन्य तपाईँभन्दा पछाडि बसेर तपाईँलाई सपोर्ट गर्ने आफ्ना साथीहरू भनौँ अथवा तपाईँभित्र नै आफ्नो भविष्य खोज्ने साथीहरूले चाहिँ तपाईँ कारबाहीमा परिसके पछाडि कस्तो फिल गर्नुभयो होला, के भन्नुभएको छ उहाँले?
होइन, उहाँहरूले चाहिँ एकदम उत्साहका साथ जिल्ला कमिटी भन्नुहोस्, क्षेत्रीय कमिटी भन्नुहोस्, प्रदेशसभा क्षेत्रीय कमिटी भन्नुहोस् र मेरो एक नम्बर क्षेत्रका सारा जननिर्वाचित साथीहरू भन्नुहोस्, दुई चारजना बाहेक सबले निर्णय गरेर यसको खेद प्रस्ताव पारित गर्नुभएको छ र यो विकृतिको विरुद्धमा हामी साथमा छौँ, अगाडि बढ भन्नुभएको छ। र यिनीहरूले के सोचे होलान् भने विक्रमलाई कारवाही गरेपछि विक्रमसँगको नेतृत्वलाई स्वीकार गर्ने मान्छेहरू तितरबितर होलान् र अनि त्यसपछि त्यहाँ सत्ता कब्जा गर्न सकिएला र त्यहाँको समुदायलाई अझै आफ्नो चाहिँ सामन्तवादी सोचका आधारमा जकड्याएर चाहिँ अगाडि बढाउन सकिएला भन्ने दुष्प्रयास गरेका हुन सक्छन्। तर अब अझै हामी एकताबद्ध भएर जान्छौँ, अगाडि बढ्नुहोस् भन्नुभएको छ। म त्यही उत्साह लिएर म यो विकृतिको विरुद्धमा लड्छु। त्यसका लागि साथीहरूले साथ दिनुहुन्छ, मलाई पूर्ण विश्वास छ।
असार 16 गतेसम्म कांग्रेसमा हुनुहुन्थ्यो। अब हामीले सम्बोधन गर्दा पनि तपाईँलाई कांग्रेसको नेता भन्ने कि अब
होइन, म कांग्रेसकै नेता हो, म महामन्त्री नै हो। कसैले प्रस्ताव गर्यो भन्दैमा मैले चाहिँ त्यसमा पुनरावेदन दिने टाइम छ, तपाईँलाई चाहिँ थाहा होला।
तपाईँलाई आशा छ, तपाईँलाई भएको कारबाही चाहिँ पार्टीले फेरि पुनरावलोकन गर्ला भनेर आशा छ?
म विश्वस्त छु, म यसमा लडाइँ लडिरहन्छु र यहीँ बसेर विकृतिहरूलाई सफा गर्ने अभियानमा
सभापतिले चाहिँ तपाईँलाई खोज्नु होला अथवा यो कुरालाई फेरि निवेदन हेरौँ भन्नु होला भन्ने चाहिँ कतिको लागेको छ, जबकि तपाईँ सभापति नै भेट्न पाइरहनु भएको छैन?
अब खोज्नु होइन, खोज्नु होला नखोज्नु होला उहाँको कुरा हो, व्यस्तताको कुरा पनि होला, तर म भोलि एकपटक पुनः प्रयास गर्छु सभापतिजीलाई भेट्न।
आशा छ है अझै।
आशा मात्रै होइन, विश्वस्त छु म। किनभने मैले फेरि दोहोऱ्याउँ, कारबाहीको पीडा के हुन्छ भनेर स्वयं सभापतिलाई थाहा छ र त्यो मलाई जस्तो, किन उहाँको मुटु, उहाँको भावना र मेरो मुटु, मेरो भावना त फरक ढङ्गबाट बनाएको होइन होला नि। कि उहाँको चाहिँ कोमल चाहिँ उसले बनाएको, मसँग चाहिँ हिराले बनाएको,
तपाईँहरूकै पार्टी भनौँ अब कारबाहीमा पर्नु भएको छ होइन, निलम्बन हुनुभएको छ, तपाईँको पार्टी भन्न मिल्छ कि मिल्दैन? काङ्ग्रेसभित्रका काङ्ग्रेसलाई आस्था राख्ने युवाहरूलाई चाहिँ यस्ता कारबाही तपाईँहरूले भोग्दै गरेको देख्दाखेरि चाहिँ कस्तो असर पर्छ उहाँहरूलाई?
त्यही भने अहिले यत्रो निराशा छाएर यत्रो अराजकता बढ्दै गइरहेछ र त्यसै पनि राजनीतिप्रति मान्छेको वितृष्णा जागिरहेको बेलामा अझै यस्ता चाहिँ कार्यकर्ता साथीहरू जसलाई आशा भरोसा गरेका मान्छेहरूलाई चाहिँ कारबाही गरेर अगाडि चाहिँ बढिरहँदा कांग्रेस, तिनीहरूको निराशा अझ थपिएको छ, तिनीहरूमा वितृष्णा अझ थपिएको छ। यो राजनीति गर्ने चिज रहेनछ। यसले जनताको सेवा गर्ने भनेको आफ्नै चाहिँ सेवाका लागि र आफ्नै चाहिँ दुनो सोझ्याउनका लागि र आफूलाई मन नपर्ने मान्छेहरूलाई सिद्ध्याउने र आफू मात्रै चाहिँ पदीय हैसियतमा बसेर रवाह जमाउने खेल रहेछ भन्ने खालको गलत चाहिँ जुन सन्देश गएको छ, यो नै दुर्भाग्यपूर्ण हो। यसले यो वितृष्णालाई अझ थप्छ, अराजकतालाई अझ थप्छ।
अब एक वर्ष कारबाहीमा पर्नु भएको छ, तपाईँ एक वर्षको समय यदि पुनरावलोकन भएन, पार्टीले फेरि तपाईँलाई विचार गरेन अथवा सभापतिहरूले त्यो अनुशासन समितिले तपाईँहरूका निवेदनहरूलाई व्यवस्था गर्यो भने त तपाईँहरू एक वर्षको समय त कुर्नुपर्छ होइन?
र
एक वर्ष पछाडि चाहिँ तपाईँहरूका फेरि पुनः गतिविधि हेर्ला अथवा त्यही ढङ्गले पार्टीलाई असहयोग गर्दै जानुभयो भनेदेखि ब्याक नहोला, नभएदेखि एक वर्ष पछाडि फेरि तपाईँहरूलाई चाहिँ निलम्बन फिर्ता लिएला पार्टीले, त्यही होइन त? एक वर्षको समय अब यदि पुनर्विचार भएन भने चाहिँ कुर्नुहुन्छ तपाईँ कि पार्टी छाड्नुहुन्छ?
पार्टी किन छाड्ने? पार्टीको त कसैले बनाएको हो? पार्टी हाम्रा बाले पनि जेल बसेर बनाएको, मेरा बा जस्ता हजारौँका बाले जेल बसेर बनाएको, कागजको खोस्टोमा कारबाही लेखेका मान्छेले मात्रै बनाएको होइन। चुनौती दिन चाहन्छु म, यदि हामीलाई कारबाही फिर्ता लिएन भने यो 3-4 महिना बिचमा धेरै ठुलो आँधीबेरी आउँछ कांग्रेसमा।
असन्तुष्ट धेरै छन्,
लेखेर राख्नुहोस् कति आँधीबेरी आउँछ। तर त्यस कारणले यो समग्र परिस्थितिलाई बोल्दैछ
किन बोल्न सकेनन् त अरू चाहिँ? जस्तो असन्तुष्ट तपाईँको यो भनाइले त असन्तुष्ट पक्षहरू धेरै छन्,
नि त, यो सुरुवात हो नि। हिजो कार्यक्रम भयो, गगनजी बोलिरहनु भएको थिएन, कोत पर्वको संज्ञा दिनुभयो गगन जतिको बलियो महामन्त्रीले।
उहाँले त भनिसक्नुभयो,
के त्यो मजाक हो त्यो? त्यो शब्दलाई हेर्नुहोस् त, कोत पर्व जस्तो अनुशासन पर्व सुरु भयो भन्नुभयो।
सुरु भयो भन्नुभयो,
अनि यो कहाँसम्मको असन्तुष्टि हो? मैले त शब्द मिलाएरै बोलेको छु, उहाँले त डेन्जरस कुरा गर्नुभएको छ। अनि यो असन्तुष्टिलाई यदि पार्टीले सम्हालेन, विवेक पुर्याएन र परिस्थितिलाई चाहिँ सम्हालेर अगाडि बढ्नुपर्छ, हामीले चाहिँ कहीँ गल्ती गऱ्यौँ, रिथिङ गऱ्यौँ,
भनेन भने चाहिँ तपाईँहरू काङ्ग्रेसको विरुद्धमा जाने हो कि काङ्ग्रेसलाई नै सहयोग गरिरहने हो?
काङ्ग्रेसको विरुद्धमा जाने होइन, कांग्रेस भित्रका खराब मान्छेको विरुद्धमा, काङ्ग्रेसलाई विकृति सिर्जना गर्ने र हामी जस्तालाई तेजोवध गर्नेहरूको विरुद्धमा काङ्ग्रेसभित्रै रहेर चाहिँ लड्ने हो, काङ्ग्रेसभित्रै रहेर विकृतिको विरुद्धमा लड्ने हो।
भनेपछि बीपी कोइरालाले भने जस्तै पार्टीभित्र सुकिला मुकिलाको हाबी भयो, पार्टीले पैसा हेरेर चाहिँ व्यक्तिलाई छान्ने गरेको छ होइन?
सुरु हुन्छ। अब सुन, अब डनहरू अरे बीपीको फोटो चाहिँ भित्तामा देखेर अरे यो बुढो पनि चाहिँ कांग्रेस रहेछ यार भन्नेहरूको हाबी बनाएर अनि मलाई मेरो पैसा चल्ने तर चाहिँ मलाई केन्द्रीय समिति नेता नचल्ने भन्नेहरूले हाबी भएर कांग्रेस चलाउन थाले भने सङ्कट पर्दा कांग्रेस कहाँ पुग्छ? त्यो एहसास गराउने हो नेतृत्वलाई।
तपाईँहरू के गर्न सक्नुहुन्छ क्या त्यसका लागि? जस्तो उहाँहरूसँग दह्रो टिम छ, एउटा सङ्गठन छ, तपाईँहरू त सङ्गठन बाहिर निस्किसक्नुभयो नि।
हामी जे पनि गर्छौँ। पञ्चायतलाई पनि त्यस्तै लाग्थ्यो, मुठीभर भन्थ्यो काङ्ग्रेसलाई। हामी पिटाइ खाँदा जेल पर्दा पञ्चायतका शासकहरूले मुठीभर भन्थे। पञ्चायतमा चेन्ज भयो नि त, भएन?
अनि कांग्रेसका चाहिँ गलत प्रवृत्तिका मान्छेहरूले हामीलाई यी दुई चारजना मुठीभर मान्छे चाहिँ कराएर के हुन्छ भन्यो भने अनि त्यसको परिणाम के हुन्छ? त्यसो भएर कसैलाई पनि
भनेपछि अन्तिममा तपाईँले भन्न खोजेको पार्टीले गलत गरेको हो होइन,
आगो सल्काउनका लागि तपाईँले मुडोमा आगो सल्काउनु भयो भने सल्किन्न, त्यो मुडोमा आगो सल्काउनलाई झिझा राख्नुपर्छ त्यहाँ, अनि झिझा राखेर आगो सल्काउनु भयो भने अनि मुडो जल्छ। त्यस कारणले झिझालाई कमजोर नदेख्नु, त्यो मुडो सल्केर डढेलो लाग्छ, त्यो नेतृत्वले ख्याल गरोस्
चुनौती दिनुहुन्छ
चुनौतीका साथ। त्यसो भएर रिथिङ गरोस्। मैले रेस्पेक्टका साथ भनेको छु, मर्यादाका साथ भनेको छु। सभापतिजीलाई कारबाहीको पीडा थाहा छ आफैलाई, त्यसो भएर उहाँको मुटु जेले बनाएको छ, मेरो मुटु त्यसैले बनाएको छ। उहाँको भावना जस्तो छ मेरो भावना त्यस्तै छ। उहाँको संवेदनशीलता, आवेग, रिस, माया, प्रेम जुन संवेगात्मक कुरा हो नि, उहाँको र मेरो एउटै होला नि त। म जस्ता सबै मानवको, तपाईँको पनि त्यही हो। त्यो कुरा उहाँले पीडा भोग्नु भएको छ भनेपछि त्यो कुरा एहसास गर्नुहुन्छ यत्रो जटिल परिस्थितिमा, र होइन भनेर रिथिङ गर्नुहुन्छ। रिथिङ गर्नुभयो भने हामीलाई यो सबै मुभमेन्टका कुराहरूको कुनै जरुरी छैन। हामी एक भएर कांग्रेसको स्ट्रेन्थमा अगाडि बढ्छौँ।
होइन भने पार्टीलाई हराउनतिर लाग्नुहुन्छ अब तपाईँहरू।
होइन हराउने फेरि यो गलत कुरा, पार्टीको गलत नेतृत्वमा, आन्तरिक प्रतिस्पर्धामा गलत नेतृत्वलाई के गर्नुपर्छ अब चाहिँ त्यही हामी चाहिँ अगाडि बढ्छौँ।
अबको कार्ययोजना भनिदिनु नि त तपाईँले, अबका दिनमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अबका दिनहरूमा अब पदाधिकारी साथीहरू बस्नुहुन्छ भन्ने बुझाइ छ मेरो। पहिला सभापतिजी लगाए यसका बारेमा पुनर्विचार गर्नुहुन्छ। पुनर्विचार गरेर एउटा खालको राजनीतिक अन्डरस्ट्यान्डिङ बन्यो, it's okay, far better, हामी सबै सम्हालेर अगाडि बढ्छौँ। यदि भएन भने हाम्रो पुनरावेदनको साथसाथै हिजो जसरी चाहिँ विरोध सभा सुरु भएको छ त्यो विरोध सभा सबै जिल्ला केन्द्रित हुन्छ, प्रदेश केन्द्रित हुन्छ र निष्ठावान कार्यकर्ताहरू जसलाई ओझेलमा पार्न खोजिएको छ एकमत भएर कांग्रेसको आन्तरिक प्रतिस्पर्धालाई प्रभावकारी बनाउनका लागि र गलत प्रवृत्तिका मान्छेहरूलाई नेतृत्वबाट बहिष्कृत गर्नका लागि हाम्रो अभियान अगाडि बढ्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
ल, धन्यवाद।
हिजोका दिनदेखिको सङ्घर्ष आजका दिनसम्म आइपुग्दा पार्टीले गरेका निलम्बनका घटनाबाट आफै दुखी भइरहँदा राजनीति के रहेछ, समग्र राजनीतिक अवस्थाका विषयमा रहेर आफ्नो विचार राखिदिनु भएको छ। धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यो चाहिँ महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो, आफ्नो कुरा राख्ने अवसर दिनुभयो र तपाईँप्रति म हार्दिक आभार व्यक्त गर्दछु र तपाईँ लगायत सम्पूर्ण यो टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, भक्सपप विशेषको अर्को श्रृङ्खलामा हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।